यदि जब तपाईँ निर्मला पन्तका र सम्झना के अरे भागीरथी भट्टका बलात्कारीहरूलाई पत्ता लगाउनुहुन्छ तब मात्रै हामी के भन्छौँ? केपी बा I love you भन्छौँ। तर अहिले हामी के भन्छौँ? केपी बा, केपी बा, केपी बा।
3347 पुगेको छ। हात जोडौँ साथी हो, भिख मागौँ, खुट्टा तल भीख माग्नु पर्यो अब देशसँग। अब केही गर्न सकेन, भिख मागौँ, भिख मागौँ। 3347 बालिकाको लागि भिख मागौँ, हात जोडौँ, हात जोड्छु आज 3347 युवतीको लागि, बालिकाको लागि हामी हात जोड्छौँ। सरकार हाम्रो कुरा सुनिदे, सुनिदे सरकार। तीमध्ये
जोगीलाई सुरक्षा दे, नारीलाई र फाँसी दे बलात्कारीलाई।
सही हो।
सरकार, हामीले तिम्रो सम्पत्ति मागे होइन, मासुम जनताको लागि न्याय मागे हो। न्याय, न्याय चाहियो, न्याय। तिम्रो सम्पत्ति होइन, न्याय देऊ हामीलाई। We want justice, we want justice. नारी मार्न पाइँदैन, नारी मार्न पाइँदैन। We want justice. बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे। We want justice.
We want justice. We want justice. We want justice. सम्मान।
ए सरकार, के हामी सुरक्षित छौँ? ए सरकार, के हामी सुरक्षित छौँ? ए सरकार, के हामी सुरक्षित छौँ? We want justice. We want justice. We want justice. बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, बलात्कारी लुकाउन, बलात्कारीलाई लुकाउन, बलात्कारीलाई लुकाउन, बलात्कारीलाई लुकाउन। नारी मार्न पाइँदैन, नारी मार्न पाइँदैन। We want justice. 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 बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई लुकाउन, बलात्कारीलाई लुकाउन। महिला मार्न पाइँदैन, महिला मार्न पाइँदैन।
सम्पूर्ण नेपालका बालबालिका जो 9-10 देखि लिएर शिशु क्लासदेखि 9, 10, 11, 12 मा पढ्नेसम्म मात्र नभई यो देशका सम्पूर्ण नारीहरू हुँदा हुँदा 76 इयर्सको ओल्डको आइमाईलाई पनि यहाँ के खबर सुन्नु लागिसक्यो। 12 वर्ष कि 6 महिना के हुँदैछ? यो सरकार केही त गरिदेऊ। यदि यो देशमा फाँसी छैन भने रोडमा कोडा हानेर मार, गोली हानिदेऊ, ह्याङ गर्न पाइन भने गोली हानिदेऊ न। त्यति पनि गर्न सक्दैन भने मलाई भन सरकार, म मार्छु, मलाई जेल हाल। निर्मला पन्त 2075 साल साउनदेखि अहिलेसम्म 2077 साल फागुनसम्म आइपुग्दा जति पनि घटना भए 3347, ती सबै घटनाको दोषीलाई हामी उ गर्छौँ, हामी छोप्छौँ। ल, नेपाल प्रहरीले त अनुसन्धान गर्नुभयो, दाइहरूले अनुसन्धान गर्नुभयो, तर माथिको आदेश मान्नु पर्यो। तिनीहरूलाई ल्याउनुहोस्। यहाँ नेपाल प्रहरीलाई पनि केही कानुनलाई उनीहरूमाथि केही दमन गरिएको छ भने त्यो मलाई भन्नुहोस् कसले गर्यो। म सबैलाई गोली हान्छु, लास्टमा आफूलाई गोली हान्छु। किन 3347 मेरो आमा जस्तै हुन्, मेरो दिदीबहिनी जस्तै हुन्, उनीहरूका लागि म आफ्नो प्राण त्याग्न तयार छु। यहाँ आज म टिकटक फेसबुकमा भाइरल हुनलाई होइन, मन बोल्दैछ। त्यति बेला 17,000 मान्छेले ज्यान दियो भने म एउटा विप्लव खड्का, साधारण विप्लव खड्का, मेरो त एउटा दाइ पनि छ, 3टा दिदी पनि हुनुहुन्छ, मेरो ड्याडी मम्मीलाई केही छैन, तर त्यही मेरो एउटा दिदीबहिनीलाई केही भएको थियो भने म के गर्थेँ? त्यस्तै अहिले निर्मला पन्त र भागीरथी भट्टको आमा बुवालाई त्यस्तै भइरहेको होला। अझैले सोचिरहनु भयो होला, कलङ्कीदेखि माइतीघर मण्डलासम्म कक्षा 10मा पढ्ने छात्र 9-10काले के गरे? मलाई एक दुईजनाले पनि भने है, यो गरेर तिमीहरूले केही पाउँदैनौ। किन पाउँदैनौ? किन पाउँदैन? आखिर किन? किन सरकार बलात्कार रहित समाज, सुरक्षित समाज बनाउँछु भन्ने नाराका साथ हामी अगाडि बढेका छौँ। थाहा छ हामीलाई यो सरकारले नगरे पनि लास्टमा हामी नै रोडमा उत्रिन्छौँ।
यो अहिले शान्तिपूर्ण आन्दोलन छ, तर भोलि यो एउटा विध्वंस मच्याउन सक्छ यो सरकार। अहिले बिन्ती गरेका छौँ, भोलि ढुङ्गा मुढा चलाएर हामी केही गर्न चाहन्नौँ, किनकि हामीले तिरेको करबाट हरेक चिज बनेको छ। यति भन्दै यो सरकार अझै
यिनी चाहिँ विप्लव होइन, नाम चाहिँ खतरा छ यिनको, कसले राखिदिया हो? जन्मजातै नाम हो कि पछि राख्या हो? ल अब एकचोटि नारा लाम अनि तपाईँहरूलाई केही कुरा गर्छु है त। है तपाईँहरू सबैजना विद्यार्थी हुनुहुन्छ, तपाईँहरूले राम्रो काम गर्नु भएको छ, पढ्नु पनि होला। फेरि 24 घन्टा फेरि त्यो अघि भन्दै हुनुहुन्थ्यो 8 कक्षा फेलको प्रधानमन्त्री हुनुभएको छ, अब हामी पनि पढ्दैनौँ, त्यसै प्रधानमन्त्री यस्तो फेल भएपछि बनिन्छ भनेर सोच्ने होइन है त, पढ्ने है सबैले है। हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे। We want justice. We want, we want, we want. बलात्कारी हत्यारालाई फाँसी दे, निर्मलालाई न्याय दे, भागीरथीलाई न्याय दे, निर्मलालाई न्याय दे। छोरीहरूको बाँच्न पाउने अधिकार सुनिश्चित गर, छोरीहरूको बाँच्न पाउने अधिकार सुनिश्चित गर। We want, we want. भागीरथीलाई न्याय दे, निर्मलालाई न्याय दे। We want. बलात्कारी हत्यारालाई, बलात्कारी हत्यारालाई। अब सानो सानो पनि हुनुहुन्छ, 9-10 को हुनुहुन्छ। ऊ विप्लव भाइ मलाई फोन गर्दै थिए, म उनलाई चिन्छु पनि होइन, एकदम राम्रो पनि छन्, स्पिच पनि गरिरहेका छन्, वक्तित्व गला थुप्रैमा भाग पनि लिइरहेका छन्, एक्टिभ पनि छन्। तपाईँहरू सबैजनाले एक्टिभ बन्ने हो। र अब हामी सबैजनाले के भन्ने हो भने बलात्कारीहरू जो जो छन् तिनीहरूलाई बाँच्न छुट छैन। बलात्कारीहरूलाई के गर्ने हो? बलात्कारीहरूलाई चाहिँ फाँसी दिने हो। त्यसै गरी हामीले स्वतन्त्रपूर्वक कसैको डर, धम्की, कर कापमा चाहिँ बाँच्नु हुँदैन। हामीले चाहिँ स्वतन्त्रपूर्वक बाँच्न पाउनुपर्छ। यसो भन्दै गर्दा फेरि होइन स्कुल पढ्न छोडेर जहाँ पायो त्यहीँ जानुपर्छ। सरहरूले ए राम्रोसँग पढ भनेपछि होइन त्यस्तो होइन भन्ने होइन, पढाइमा पनि राम्रोसँग ध्यान दिने। तर भागीरथी भट्ट त अब अलिक ठुलो थिइन् होइन, तर निर्मला पन्त के थिइन्, एकदमै सानो थिइन्। त्यसै गरी पूजा विश्वकर्मा अझै सानो थिइन्, गुलाब खातुनहरू एकदमै सानो थिइन्। जो साना साना नारीहरूलाई, साना साना मान्छेहरूलाई रेप गर्छन्, बलात्कार गरिसकेपछि हत्या गर्छन्, तिनीहरूलाई चाहिँ सरकारले संविधानमा नै के गर्नु पर्यो? फाँसीको व्यवस्था गर्नु पर्यो। जस्तो कि साना नानीहरू, साना तपाईँ हाम्रो सानो सानो बहिनीहरू जो बालबालिकाहरू हुन्छन् तिनीहरूलाई बलात्कार गर्ने, बलात्कार गरेपछि मार्नेहरूलाई चाहिँ फाँसी दिनु पर्यो, तिनीहरूलाई झुन्ड्याउने कानुन बनाउनु पर्यो। नत्र नारीहरू, छोरी बहिनीहरू के हुँदैनन्? स्वतन्त्र हुँदैनन्, स्वतन्त्र हुँदैनन्। बलात्कारीलाई, बलात्कारीलाई, हत्यारालाई, निर्मलालाई न्याय दे, निर्मलालाई, भागीरथीलाई। हो, अब चाहिँ तपाईँको चाहिँ तपाईँहरू छोरी हुनुहुन्छ सबैजना होइन, सानो सानो हुनुहुन्छ। अब देशको राष्ट्रपतिको, देशको राष्ट्रपति विद्या भण्डारी हुनुहुन्छ। पुरुषहरू प्रधानमन्त्री भयो भने छोरीहरूको कुरा बुझ्दैनन् होइन, अथवा थाहा पाउँदैनन्। तर जुन देशमा आमा राष्ट्रपति हुनुहुन्छ, जुन देशमा महिला राष्ट्रपति हुनुहुन्छ, ती महिला राष्ट्रपतिले, आमा राष्ट्रपतिले आफ्नो देशको छोरी बलात्कृत हुँदा बोल्नुपर्छ कि पर्दैन? किन नबोलेको होला? महिला राष्ट्रपति बोल, महिला राष्ट्रपति बोल। निर्मला पन्तका आमा आज पनि रोइरहेका छन् होइन, आज पनि उनको छोरीले न्याय पाएको छैन, उनले न्याय पाएका छैनन्, उनीहरू रोइरहेका छन्, उनीहरूलाई चित्कार छ। अनि हामी प्रश्न सोधौँ, हिजो निर्मला पन्त, सम्झना कामी, गुलाब खातुन, आज भागीरथी भट्ट, भन्नुहोस् भोलिको, भोलिको भन्नुहोस्, भोलिको। हिजो निर्मला, सम्झना, गुलाब खातुन, आज भागीरथी भट्टी, भोलिको। भोलि तपाईँ हाम्रो जोसुकै हाम्रो घरको छोरी बहिनीहरू, हाम्रो घरको दिदी बहिनीहरू, साना साना नानीहरू फेरि भोलि बलात्कृत हुन सक्छन्। हत्यारालाई, बलात्कारीहरूलाई यस्तो डर पैदा गर्नु पर्यो, यस्तो डर पैदा गर्नु पर्यो, उसको दिमागमा बलात्कारको ब शब्द आए पनि उसले थुरुरु काप्नु पर्यो, हो कि होइन? त्यस्तो कानुन बनाउनु पर्यो। यहाँ त बलात्कारीहरू के हुन्छन् भने दिन दहाडै कहाँ कता लुकेका हुन्छन् थाहा छैन। आज अब अर्को बर्खाको सिजनमा 3 वर्ष पुग्छ निर्मला पन्तको हत्यारा, निर्मला पन्तको बलात्कारी जो उनले न्याय पाएन। आज भागीरथी भट्टको पनि अब 14 दिन बित्न थाल्यो अनि यहाँ अहिलेसम्म पनि त्यस्तो अपराधी पत्ता लागेको छैन। त्यो कहाँ गयो होला थाहा छ तपाईँलाई? लुकाइयो कि लुकाइएन? यदि नलुकाएको भए, खुलम खुल्ला त्यो अपराधी हिँडिरहेको भए सरकारले के गर्नु पर्यो? कारबाही गर्नु पर्यो, समात्नु पर्यो। अनि देशको प्रधानमन्त्री हुनुहुन्छ हाम्रो, तपाईँलाई थाहा छ के नाम हो? देशको प्रधानमन्त्रीको नाम के हो? केपी ओली है, सबैजना याद राख्ने होला। हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्छ केपी ओली। अनि टिकटकमा उहाँको केपी बा आई लभ you भनेको टिकटक हेर्नु भएको छ? अब के गर्नु पर्यो भने तपाईँ हामीले केपी बा आई लभ you होइन, बलात्कारी पत्ता नलाग्यो भने केपी बा we hate you, के केपी बा we hate you.
देशमा के हुँदैछ, जो 1 रुपियाँको हजमाला खानालाई हामीले ट्याक्स दिनु पर्दैछ, त्यो हामी तिर्छौँ, किनकि हाम्रो देश विकासतर्फ लैजानु छ हामीलाई। आज एउटा दुःखद घटना धेरै घटिसकेका छन्। निर्मला पन्त 2075 साल साउनमा बलात्कृत भएकी थिइन्, तर अब हेर्दा हेर्दै 2077 साल भागीरथी भट्टको बलात्कारसम्म पनि यहाँ धेरै घटनाहरू घटिसकेका छन्। हेर्ने हो भने पछिल्लो समय यो दुईटाको समय बिचमा 3347 महिला नारी बालबालिकाहरू बलात्कृत भएकी छिन्। यो के एउटा विकासोन्मुख देशको लागि राम्रो सूचना बन्छ? बन्छ? नारी सुरक्षा छैन देशमा, यहाँका नारीहरू सुरक्षित छैनन्, किनकि यहाँ हाम्रो नेपालीहरू बोल्ने कोही हुनु भएन। नेपालीले बोले पनि यहाँ सुन्ने मान्छे हुनु भएन, सुन्ने मान्छे भयो भने देश सम्हाल्ने मान्छे हुनु भएन। उति बेला सङ्कटकाल भयो, आन्दोलन भयो, सबै दाजुभाइ नै बित्नुभयो, शहीद हुनुभयो। तर त्यो शहीद जो 17,000 मान्छे बित्नु भएको थियो उनीहरूको लागि म सल्युट गर्छु। तर 17,000 मान्छे मरेर नेपाललाई के फाइदा भयो? के फाइदा भयो? केही फाइदा भएन। त्योभन्दा त 17,000 मान्छे मरेको के फाइदा? 17,000 मान्छे अहिले यहाँ हामीसँगै हुन्थे, यहाँ दाजुभाइकै साथीहरू हुन्थे, एउटा खुसी लाग्थ्यो। तर अहिले दुःखद कुरा 17,000 मान्छेले छोड्नु पनि भयो। म कुनै पार्टीगत हिसाबले म एउटा स्वतन्त्र विद्यार्थी हो, कक्षा 10 को छात्र, हिमशिखर बोर्डिङ स्कुलको कक्षा 10 को छात्र विप्लव खड्का हो र मेरो घर बझाङ जिल्ला हो। यहाँ साथीहरू सबै आफ्नो अलग अलग जिल्लाबाट हुनुहुन्छ, काठमाडौँमा पढिरहनु भएको छ। यहाँ आज हामी रोडमा उत्तिनु परिरहेको छ। ठुल्ठुला दाईहरू उत्तिनु भयो होला, दिदीहरू उत्तिनु भयो होला, नेताहरू उत्तिनु भयो होला, सब स्वार्थको लागि हो। तर हामी 9 र 10 पढ्नेमा हामीलाई कुनै पनि स्वार्थ छैन। स्वार्थ हुने थियो भने हामी चुपचाप बस्थ्यौँ, ट्विटर र फेसबुकमा मात्र गर्थ्यौँ, त्योबाट लाइक र भ्युज त आउँथ्यो नि त, होइन? के कसो दाईहरू? सुरक्षाकर्मीजीहरूलाई नसोधौँ, किनकि के गर्नु, सुरक्षाकर्मीहरूले रात दिन खटेर यो देशमा सुरक्षा गर्नुहुन्छ, अनुसन्धान गर्नुहुन्छ, बलात्कारलाई पनि पत्ता लगाउनुहुन्छ। तर के गर्नु, आदेश बिना नेपालमा केही चल्दैन। गोली हान्नलाई पनि आदेश, बलात्कारी यहीँ अगाडि थाहा छ, हामी मात्रै एकजना हो, तर प्रहरी साथी हाम्रा दाजुहरूले तर केही गर्न सक्नुहुन्न। किन? किनकि नेपालमा आदेश सुन्नुपर्छ। आदेशको सरकार हो हाम्रो देश। जुन देशमा महिला राष्ट्रपति हुनुहुन्छ, सम्माननीय राष्ट्रपतिज्यू एक शब्द बोलिदिनु पर्यो हजुरले पनि। हजुरलाई हामी केही नराम्रो भन्दैनौँ, किनकि भोलि पनि हामी विद्यार्थी हो, नराम्रो भन्दैनौँ, तर एउटा आवाज त उठाइदिनु पर्यो। किनकि हामी कुनै पोलिटिकल पार्टी होइन, राजनीतिक दल होइन दाइहरू। हामी कुनै नेवी सङ्घ अन्य राष्ट्रबाट आएका विद्यार्थीहरू होइनौँ। हामी स्वतन्त्रबाट हाम्रो विद्यार्थीहरूले हामीले केही गर्नु पर्यो। हेर्नुहोस्, आज भागीरथी भट्ट जो बैतडीको कक्षा 12 मा पढिरहनु भएकी एउटा हामी जस्तै हाम्रै उमेरकी युवती नारी, बालबालिका पनि भन्न सक्छु, किनकि 17 वर्ष भनेको नागरिकता लगभग बल्ल बल्ल पाएको हुन्छ नेपालमा, 17 वर्षमा पाउँछ। यो के हुँदैछ यहाँ? हजुरहरू टिकटक पनि बनाउन सक्नु होला के हुँदैछ भन्यो, तर यो के हुँदैछ, साँच्चै नै के हुँदैछ? यहाँ सुरक्षित को छ? के यहाँका प्रहरीहरू सुरक्षित छन्? यहाँका विद्यार्थीहरू सुरक्षित छन्? यहाँका जनताहरू सुरक्षित छन्? छैनन्। किनकि सशस्त्र दाईहरूले हाम्रो सीमामा बस्नु भएको छ। के गर्नु, ठुलो राष्ट्र भने ठुलो मुख ठुलो जवान भन्छन् होइन? म त यहाँ होइन, मुखमा जे आउँछ मनमा त्यही छ त्यही भन्ने मान्छे है। मलाई दुई जिब्रे गर्न आउँदैन, मनमा जे छ त्यो म बोल्छु, किनकि यो देशमा एउटा कडाभन्दा कडा कानुन चाहिएको छ। बलात्कारीलाई पानी र आकाशबाट, आकाश पातल पानी हावा हुरी सबैबाट समातेर ल्याउँछु। हामी भागीरथी भट्टको बलात्कारपछि हत्या गरेको तिनीहरूलाई पानी मुनि आकाशबाट निकाल्छु रे। लगभग 2-3 वर्ष भयो होइन, निर्मला पन्तको पनि बलात्कारबाट हत्या भएको। उसलाई किन उसको चाहिँ बलात्कारलाई पानी आकाशमुनि हावाहुरीबाट तान्न नसक्ने, भागीरथी भट्टको चाहिँ सक्ने, बोल्ने होइन प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू। फेरि अझै प्रधानमन्त्रीज्यू भन्यो भने रिसाउनु होला, नरिसाइदिनु प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू। हामीलाई यो देशमा राजनीतिक बिग्रियोस् हामी पनि चाहन्नौँ, किनकि हजुरको राजनीतिक, हजुरको पार्टी राजनीतिकले गर्दा हामी एसी दिँदैछु है, एसी दिँदैछु नेपालमा अहिले। हाम्रो एक दिन त अस्ति लस भयो नि, एक दिन लस भयो, 6-7 महिना विद्यालय नगएर एक दिन हाम्रो लस भयो। त्यसको बारेमा कसले सोच्नुभयो? फेसबुकमा ट्विट लेख्यो, फेसबुकमा टाइप गर्नुभयो, हामीले पढ्न पाएनौँ, आहा आज बिदा, मैले पनि लेखेको थिएँ आज बिदा भनेर, मैले पनि लेखेँ, उत्सुक भएँ नि त म पनि, किनकि आज त बिदा, रमाइलो गर्नुपर्छ। तर मैले त्यति बेला म जस्ता 4 लाख विद्यार्थीको भविष्य हेरेन नि त। मैले मेरो 6 घन्टा मात्र हेरेँ विद्यालय, तर हाम्रो विद्यालयमा बिहान 6 देखि बेलुका छ है, किनकि हाम्रो जीवन बनाउँछ नि त होइन। मैले मेरो 12 घन्टा हेरेँ, तर मैले सम्पूर्ण नेपालका विद्यार्थीहरूको 12 घन्टा हेरेन, 6 घन्टा हेरेन। 6 घन्टा इन्टु 12, 4 लाख गरौँ कति हुन्छ? यदि त्यो जबसम्म हेर्छौँ अनि मात्र हाम्रो नेपाल अगाडि बढ्छ। आज यहाँ हामी सबै बोल्दैछौँ, तर सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय राष्ट्रपतिज्यू, माननीय सांसदज्यूहरू, माननीय पछिल्लो समयका मन्त्रीज्यूहरू, सबैलाई हामी विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट, हामी साथीहरूको तर्फबाट हजुरलाई एउटा आग्रह गर्दछु। आज हाम्रो मन रोएको छ, यहाँ सम्पूर्ण नारीहरूको मन रोएको छ, बालबालिका अन्डर एजको मन रोएको छ। आँसु हामी देखाएर होइन, मनबाट देखाउन चाहन्छौँ। आज हामी यहाँ 40-50 जना छौँ, तर हाम्रो पछाडि आवाज 4 लाख एसी दिनेको मात्र नभएर नेपालको कुल जनसङ्ख्या अहिले पछिल्लो समय हेर्ने भने 3 करोड छ। 3 करोडमा विद्यार्थीहरू यता हाम्रो यसका विद्यार्थीहरू हेर्ने भने कम्तीमा 10 लाख त होला नि, कम्तीमा 10 लाख, किनकि त्यो बारे मलाई त्यति ज्ञान नभएको हुनाले 10 लाख छन्। 10 लाख विद्यार्थीहरूको भविष्य कसले हेर्ने? अहिलेको सरकारले हेर्ने हो नि। 10 लाख विद्यार्थीहरू एक दिन बन्द हुँदा कति उनीहरूमा ऊ भयो होला। हामीले पढ्न पाएनौँ, कोही कोही साथीभाइहरू हुनु होला या के पढ्ने, पढेर के हुन्छ होइन, टक्क पैसा कमाइन्छ। नेपालमा सोच के भइदियो भन्दाखेरिमा पैसा कमाए हुन्छ, नारीको इज्जत छैन यहाँ, रेस्पेक्ट छैन है नारीलाई। तर मैले चाहिँ अहिलेसम्म नारीलाई अपहेलना गरेको छैन। हजुर गएर बुझ्न सक्नुहुन्छ, जता पनि नारीको अपहेलनाको म विरुद्ध छु, हाम्रा सबै साथीहरू विरुद्ध हुनुहुन्छ। किनकि जब हामी नारीको सम्मान गर्छौँ त्यति बेला आफ्नो आमालाई नारीमा हेर्छौँ, आफूभन्दा सानो या ठुलो आफ्नो आमालाई हेर्छु, आफ्नो दिदी बहिनीलाई हेर्छु। म मेरा सम्पूर्ण साथीहरूलाई के भन्छु भने, हेर साथी हो, अर्कालाई गलत नजरले हेर्नुभन्दा अगाडि यहाँ हाम्रो दिदी हुनुहुन्छ है, अहिले मैले दिदीलाई गलत नजरले हेऱ्यो भने त्यो ठाउँमा मेरै दिदी भइदिएको थियो भने के हुन्थ्यो, के हुन्थ्यो? यहाँ टिकटकमा भिडियो बनाउँदैमा फेसबुकमा स्ट्याटस लेख्दैमा के देश सुर्दिन्छ? सुर्दिन्छ? सुर्दिन्छ साथीहरू, सुर्दिन्छ। हजुरहरू भन्नुहोस्, सुर्दिन्छ? सुर्दिँदैन। किनकि यो देशमा यो देशलाई सुधार्छु भन्ने धेरै आउनुभयो, धेरै जानुभयो, तर देश सुर्दिएन। कति भन्ने भनेर केही छ यो देशमा? हेर्नुहोस्, हाम्रो आग्रह के छ भने यो देशमा एउटा कडा कानुन बनाउनुहोस्। साउदी अरेबियामा बलात्कारीलाई 20 रोना ल्याएर घोडा हानेर अनि मात्र मारिन्छ। यो देश नेपालमा सम्भव छैन, छैन। हजुरहरू पनि बोल्नुहोस् न, छैन। हजुर पनि घरमा दिदीबहिनी छन्, मम्मी हुनुहुन्छ, आमा हुनुहुन्छ, छैन होइन? सबैको केही फाइदा छ? छैन। यो देशमा अफगानिस्तानमा हेरौँ, अफगानिस्तानमा लगभग रेप हुने हामीले त त्यहाँ गएर भोग्ने होइन नि त। मैले आज भनेको थिएँ एकजना सरलाई, सर अफगानिस्तानमा त यस्तो छ भनेको थिएँ। सरको नाम नलिउँ, सर राम्रै मान्छे हो। सर अफगानिस्तानमा यस्तो छ, अफगानिस्तानमा त 4 घन्टाभित्रै गोली हानेर मारिदिन्छ अरे। सरले के भन्नुभयो भन्दाखेरि, होइन बाबु तिमी त्यता गएर बुझेको छैनौ, त्यता गएर बुझ्दा कुनै पनि देशको अहिलेसम्म क्राइम रेट 0 छैन। तर सर क्राइम रेट 0 बनाउनलाई कोसिस त गरिन्छ नि, कोसिस गरिन्छ। प्रहरी साथीहरूलाई, प्रहरी दाईहरूलाई यदि पावर दिन्छ भने देशको क्राइम रेट 0 हुन्छ नि। यहाँ नेपालमा के भइदियो भन्दाखेरि जब कुनै घटना घट्छ नि त्यसपछि छानबिन हुन्छ। यहाँ सोचिन्न कि यो घटना घट्नु कसरी नघटाउने, यो घटना कसरी नघट्न दिने, अगाडि नै यो बारे केही विचार गरौँ न, अनुसन्धान गरौँ न, होइन? विद्यालयहरूमा सुरक्षा दिउँ न। यही हो हाम्रो देशको चाला। के हुँदैछ? अब केही आफ्ना अभिव्यक्ति राख्न
लक्ष्मी हुन्, परिवारकै गुरु हुन्। महिलाको सम्मान भनेको समाज र राष्ट्रकै सम्मान हो। तर अहिलेको अवस्था देखेर यो सबै कुरा सत्य नभएको जस्तो महसुस हुन्छ। दैनिक रूपमा सामाजिक सञ्जालहरूमा चेलीबेटी शोषण, बलात्कार र हत्याका खबर सुन्दाखेरि मनै सिरिङ्ग हुन्छ। एकपछि अर्का यस्तै घटनाले गर्दा अब त लाग्न थालिसक्यो कि कतै अर्को पालि मेरो त होइन। आफूले आफूलाई कतै पनि सुरक्षित महसुस गर्दिनँ म। घर, विद्यालय, मन्दिर, बाटोमा समेत ढुक्क भई बस्न सकेको छैन। अहिले पनि म यस आन्दोलनमा आउँदा मेरी आमा घरमा मेरो चिन्ता मानिरहनु भएको छ। राम्ररी जा, पुगेर सकभर फोन गर अनि उज्यालो छँदै घर आइज भन्नुभयो। मेरी आमालाई मेरो यति चिन्ता किन छ त? किनकि उनले बुझेकी छिन् अहिलेको काललाई। अहिले कुनै पनि स्त्री सुरक्षित छैनन्, जसलाई जतिखेर जे पनि हुन सक्छन्। सभ्यताका नाममा जति नै आधुनिक देखिए पनि, न्याय कानुनका पानामा जति नै लेखिए पनि खोइ त चेलीबेटीको बलात्कार र हत्याका घटनाहरू घटेका।
एउटा सानो राख्न चाहे अझै। सबैको आशा थियो सरकार दुई तिहाईको बलियो छ, युद्धबाट खारिएका गृहमन्त्री छन्, शान्ति सुरक्षामा अब कुनै प्रश्न चिन्ह लाग्ने छैन। तर आज उनकै कार्यकालमा छोरीहरू सबैभन्दा बढी असुरक्षित भएका छन्। बलात्कार र हत्याको आँकडा उकालो लागिरहेको छ। भागीरथी भट्ट मात्र होइन, उनी जस्ता कैयौँ छोरी बलात्कारी खुलेआम सजायमा खुलेआम समाजमा विचरण गरिरहेका छन्। सरकार र सुरक्षा निकायको नजरमा पर्दैनन्। यस्ता अपराधीलाई समातेर सार्वजनिक रूपमा कठोर दण्ड नदिएसम्म समाजमा बलात्कारी मानिस मानसिकता मोलाइरहन्छ अपराधीको। दोस्रो धनी देश छ, पानी त किनेर हामी खान्छौँ, हुँदा हुँदा टोयलेट गरेको समेत हामी ट्याक्स तिर्नु परिरहेको छ।
यति मात्र होइन, यो देशको हामी कर तिर्छौँ, त्यो तिर्छौँ। हजुर कुर्सीमा बसेर हल्लिँदै आहा मेरो त यति भत्ता आयो, आज श्रीमतीलाई सुनको सिक्री किन्छु, भोलि एक दुईटा नौकर राख्छु, पर्सि एक दुईटा कालो पुरा अहिले त टेस्ला हो कि कुन भन्ने कार आएको छ त्यो किन्छु भनेर हुन्छ। हामीले तिरेको जो कर छ त्यो कर सही ठाउँमा लगाउनुहोस्, बालबालिकाको सुरक्षा गर्नुहोस्, बालबालिकाको सुरक्षा गर्नुहोस्। यो सरकार हेर्ने हो भने साउदी अरबियामा बलात्कारीलाई सजायको रूपमा सार्वजनिक ठाउँमा कोराले हानेर बेहोस पारी हत्या गरिन्छ। चीनमा बलात्कारीलाई सजायको स्वरूप फाँसी र केहीलाई कोही कोहीको अङ्गभङ्ग गरिन्छ। 3347 बालिकाको बलात्कार भयो, 17 जना बालिकाको मृत्यु भयो। त्यो 17 जना बालिकाको मृत्यु हुँदा के भयो होला? त्यो 17 जना बालिकाको बारेमा यो सरकार सोच्नु पर्दैन, पर्दैन। पर बस्छौँ हामी। हाम्रो त दुइटै मृगौला छ, हाम्रो त दुइटै मृगौला छ। हाम्रो बारेमा कसले सोच्नु पर्यो? We are living in republic, not rape public. Rape गाउनेलाई होइन सरकार, रेप गर्नेलाई होइन सरकार, रेप गर्नेलाई समाउ सरकार, रेप गर्नेलाई होइन सरकार, रेप गर्नेलाई समाउ सरकार। 21औं शताब्दीको शिक्षित समाज पनि हाम्रो समाजमा छोरीहरूमाथि किन बारम्बार बलात्कार? खै मेरो सरकार, खै न्याय? अबदेखि जबसम्म हेलो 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 अबदेखि जबसम्म बलात्कारीलाई हाम्रो एउटा साउदी अरेबिया जस्तो कठोर सजाय नदिँदासम्म हामी जहिले रोडमा उठ्न तयार छौँ। हामी एउटा नयाँ स्लोगन लिएर आउँदैछौँ। अब संविधानको किताबमा एउटा पान्नामा गाँसिदिए, बलात्कारीलाई फाँसी दिए। संविधानको किताबमा एउटा पान्नामा, एउटा पान्नाको एउटा लाइनमा एउटा बुँदा राखिदिए, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे। आज हामी एउटा नयाँ सोच, एउटा नयाँ विचार, हाम्रो सम्पूर्ण समाजसेवी दाइहरू जस्तै केपी खनाल दाइले एउटा नयाँ कुरा निकाल्नुभयो, म बदलिन्छु अनि मेरो देश बदल्छु। एक माइतीघर मण्डलाको फोहोर सफा गर्नुभयो, जो नेताहरूले झन्डा फाले, आफ्नो पोस्टर फाले, त्यही सफा गर्दै हिँड्नुभयो। त्यस्तै आज हामी एउटा नयाँ सोच ल्याएर अघि बढेका छौँ। बलात्कारी रहित समाज, सुरक्षित समाज हामी बनाउँछौँ। यदि हजुरहरूले बनाउन सक्नुहुन्न भने हामीहरूलाई दिनुहोस्, हामी सरकार चलाउँछौँ, हामी चलाउँछौँ। हजुरहरू 9 कक्षा, मैले धेरैलाई के भन्छु, हाम्रो प्रधानमन्त्री 9 कक्षा फेल, हामी पनि 10 नपढ्ने है, हामी 10 किन पढ्ने, हामी अनि प्रधानमन्त्री हुन सक्छौँ। नेपालमा 9 कक्षा फेल, 10 कक्षा फेल, 12 कक्षा फेल होइन, पिएचडी होल्डरलाई, पिएचडी होल्डर मास्टर पास गरेकालाई मात्र प्रधानमन्त्री, मन्त्री र सांसद बनाउनु पर्यो अब, अनि मात्र देश अगाडि बढ्छ।
गर्नुपर्ने प्रधानमन्त्री बन्नलाई चाहिँ केही पास नगर्नु पर्ने।
के हो यो, के पारा? प्रहरीज्यूहरूको इन्सपेक्टर पदको लागि चाहिँ ब्याचुलर पास, तर एउटा ब्याचुलर गरेको मान्छेलाई होइन, एउटा ब्याचलर गरेको मान्छेलाई उसले कसैलाई समात्दाखेरि उसले 9 कक्षा फेल, 8 कक्षा फेल, 3 कक्षा फेल आन्दोलन गरे हजारौँलाई मारेकालाई सोध्नु पर्ने, यसलाई म सुट हानौँ कि नै, यसलाई म हिरासतमा लिउँ कि नै भनेर सोध्नु पर्ने। यही हो सरकार। के हुँदैछ आखिर, के हुँदैछ? We want justice. We want justice. हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे। We want justice. We want justice. We want justice. हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे। भिक्षा दे जोगीलाई, भिक्षा दे जोगीलाई सुरक्षा दे नारीलाई, फाँसी दे बलात्कारीलाई। सरकार कता कता महिला मर्दैछन् यता यता, सरकार छ कता कता महिला मर्दैछन् यता यता। We want, we want, we want. आफ्नो बहिनी चाहिँ बहिनी भाइटिका टिका लाउने, त्यही भाइटिकाको टिका लाएर रोडमा गयो भने यति कपडा लगाएको केटी हेर्दा चाहिँ माल, आहा यो कस्तो माल यार, यसलाई गर्लफ्रेन्ड बनाऊ, त्यो सोच राख्ने मानसिकता भएका व्यक्ति नै बलात्कारी गर्ने सोच राख्छ।